यति नराम्रो त म थिएन यार। ठिक छ। अनि तपाईँले कपाल स्टाइल हान्नु भएको?
होइन, मेरो कपालै यस्तै हो, सिल्की।
मैले अस्ति कपाल रङ्गाएँ नि।
हो र? त्यही त, चियावालीको सङ्गतले होला, कहिले कहिले छ नि।
तपाईँको सङ्गत गरेर रोटी पकाउन सिकेँ।
अनि तपाईँले पनि कोइलो लगाउनु।
हजुर।
अनि कोइलो हुनु, अनि बाँदरको पिछौडा जस्तै होला नि।
ची।
你别笑。专业的原因吗？你别笑。
साइको हान्दिरह यार मा।
专业的原因吗？
अयो बाबा, कुन रोटी पकाउन सिक्नु भयो के बोल्छ सुनिताजी तपाईँ यार?
दुइटै।
你别笑。
यो सुनिताले के कमेन्ट गर्नुहुन्छ, कुन रोटी पकाउन सिक्नु भयो छ्या?
अनि हो त नि।
हजुर।
एउटा बाबा रोटी, एउटा च्वाई रोटी क्या, एउटा च्वाई रोटी, दुईटा रोटी हुन्छ क्या, दुई खालको।
हट, चुप।
专业的原因吗？你别笑。专业的原因吗？
अब गेम मैले जितेँ कि
हजुर।
पनिसमेन्ट गर्नु पऱ्यो परेन?
यति स्कोरमा त लु पनिसमेन्ट गरिँदैन है।
थोरै पनि एक त गर्नुहोस् यार।
你别笑。
सानो गर्नु बस थोरै।
हँ?
मतलब इजी भनेको पनिसमेन्ट नै इजी र हार्ड हुन्छ।
ल म इजी दिन्छु। यदि धेरै दिनपछि भेट भएको छ हाम्रो, मानौँ कि हाम्रो बिचमा दुश्मनी थियो, आज धेरै दिनपछि भेट भयो हो, त्यो कुरालाई तपाईँले अवोइड गर्नुहोस् ल।
अहिले
हो।
专业的原因。
काटेर जानुभयो भने फेरि अगाडि नै भन्छु, त्यहाँ जे बोले पनि सुन्नुपर्छ तपाईँले त्यहाँ।
के हुन्न, के हुन्न, हाँसो मजाको सहनुपर्छ। त्यही समथिङ जस्तै कि अब रेसिपी कुराहरू यस्तो यस्तो कुराहरूलाई म तपाईँलाई एकदम सम्झिरहेको थिएँ, यस्तो यस्तो हँसाउने पाराले भनिदिनुहोस् न।
कहाँ मलाई त हँसाउनु त आउँदैन नि। अहिले तपाईँको 12 बज्ला है मेरो एक्टिङले अहिले।
हाँसो मजाकमा हाँसो मजाक लिनुपर्छ हौ। एकैछिन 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 है गाइज, डबल ट्याप हेर्नुहोस् त मेरा मित्र, यसो रमाइलोको लागि।
अनि के अरे, हाँसेर चाहिँ हुँदैन, म चाहिँ अलि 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 उ गरेर है, चित्त दुखाएर।
सिरियसली गर्नु, सिरियसली अलिकति सिरियस भएर क्या धेरै दिनपछि एउटा आफ्नो साथीलाई एउटा सम्झेको यसो गर्नुहोस् न, यसो अलिकति तपाईँ कहाँ जानुभएको थियो, म तपाईँलाई सम्झे, यस्तो समथिङ समथिङ यस्तो रमाइलो त हो नि।
बुझिसकेँ, तर म आफ्नै हिसाबले भन्छु नि फेरि।
ल यार, TikTok is all about the fun यार, रमाइलोको लागि लगाउनुहोस् ल, भन्नुहोस् ल।
ल ल। जी।
हजुर।
तपाईँले त मलाई मायै मार्नु भयो नि।
किन म हत्यारा हो र?
यो हत्या बरु एकचोटि मर्छ, म त पटक पटक मरेको छु तपाईँलाई देख्न नपाएर।
तिमीले भन्दा माया मार्ने चियावाले चाहिँ आखिर ममा के नै थियो र?
सब कुरा थियो नि, तपाईँले किन नपाएर नपाउनु भएको हो सबै।
झगडा भन्ने कुरा भइरहन्छ नि त अनि। प्रेममा त सहनशीलता पो हुनुपर्छ त अनि चियावाले चाहिँ।
सहन त खोजेकै हो नि, के गर्नु, मुटुबाट धड्कनै नभएपछि, यो मनबाट पीडा मात्र भएपछि के गर्नु, यसरी नि हुँदो रहेछ कहिलेकाहीँ खुसी मात्र दुःख पनि हुँदो रहेछ।
घरिघरि निन्द्रा पनि। तपाईँले मलाई कति मिस गर्नुभयो चियावालेजी?
कति भनौँ, म बयानै गर्न सक्दिनँ, यति मिस गरेको थिएँ, पुरै छोडिदिनु, यति धेरै यति धेरै सोच्न पनि सक्नुहुन्न तपाईँ।
आखिर मायाको परिभाषा के नै हो र?
पर्खाइ हो जस्तो लाग्छ मलाई त। म पर्खिँदै बसिरहेको थिएँ यति समय।
धेरै समयपछि मलाई पाएर, मसँग बोल्न पाएर कतिको खुसी फिल भइरहेको छ?
त्यही त, खुसीको सीमा छैन, के भन्नु त, यति खुसी छु कि त्यो म खुसी छु भनेर पनि भन्न सकेको छैन, यति मात्रै खुसी छु कि यति बुझ्नुहोस्, म धेरै खुसी छु।
ठिक छ, यसरी रमाइलो गरौँला, जिन्दगीमा हाँसो मजा गरौँला। दुनियाँले जे भन्दा पनि सधैँ साथ दिनु, माया गर्नु।
सोचेको थिएँ साथ दिनु, सधैँभरि साथ दिन सक्छु होला भनेर, तर के गर्नु, धेरै काँडाहरू हुँदो रहेछन्। त्यो काँडाले बिजाएपछि, दुखेपछि त टाढा बस्नै पर्ने रहेछ।
कहिलेकाहीँ गुलाब टिप्दाखेरि त्यो काँडा बित्छ नि, हातमा रगत आउँछ, यस्तै नै भएको थियो मेरो मन पनि। खोजेको थिएँ कहाँ आकाशको चन्द्रमा हेर्नलाई, तर के गर्नु, भुइँको धुलोले उडाएर लगिदियो मेरो सारा सपना।
बस्कर पग्ली रुलाएकी क्या, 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 मेरे को मरवाएगी तू। मलाई फेरि पनि मुया बस्यो केटा हो, चियावालीको स्माइलले मेरो मन जितो केटा हो। एक्टिङमा त पिएचडी गरेकै हो चियावालीले, एक्टिङमा त पिएचडी गरेकै हो है।
这你别笑。
Thank you.
अनि चियावालीजी, म फेब्रुअरी 25 तारिकमा म पोखरा काठमाडौँ आउँदैछु।
हजुर। हजुर।
यदि टाइम भयो भने परिवारसँग हामी यसो भेट्न आउँछ, मिल्छ? आउनु मिल्छ?
हुन्छ।
म त तपाईँसँग टिकटक बनाउने हो।
ओके।
कुन गीतमा थाहा
कुन गीतमा?
केटा? कुन गीतमा यार?
做一个专业的演员吧。
रिसायो कि अन्तै माया मोड्यौ आज भोलि तिमीले हितमा नजर तोड्यौ, रिसायो कि बिराए कि अन्तै माया मोड्यौ भन्ने गीतमा बनाउने हुन्छ कि नै?
हुन्छ।
तपाईँलाई चाहिँ कुनै गीतमा बनाउने विचार छ कि नै? तपाईँ हजुर
मलाई कुन गीतमा सोच्नुपर्छ, भोलि भन्छु।
这你别笑。
चिया बेच्दै बनाउने अरे। अँ हो, उहाँ कन्टेन्ट भनेको त्यही हो त नि, हामी टक्क लगाएर हामी
अनि आउनु, असनमा आउनु, म चिया बेच्न आउँछु अनि भिडियो त्यही खिचौँला असनको चिया।
मैले किटले समाते जस्तो गर्छु ल।
ल ल, हुन्छ हुन्छ।
अब तपाईँलाई चाहिँ समात्दिनँ, फेरि अर्काको छोरी चेली सम्मान त गर्नु पर्यो।
做一个专业的演员吧。
अब चिया समाते जस्तो गर्ने यताउति दाउरो दाउरो हो त। ठिक छ, अलि रमाइलो गरौँला, भेटौँला। पृथ्वी गोलो छ हजुर, भेटघाट होला।
हुन्छ हुन्छ। त्यो मनले चाहे, यो मनले चाहे के नहुन्छ होला र।
एआईले सब गराइसक्यो, के दाउरो गर्नु त?
你别笑。
अहिलेसम्म भेट भएको छैन, एआईले बिहा गराइदिइसक्यो, छ्या औडा गरिदिने। अयो हाँसो लाग्छ यार।
做一个专业的演员吧。
ल अब के छ पनिसन, आज तपाईँको डान्स गर्न पाएँ भने त भनेको खै के छ, डान्स गर्ने मुडमा हुनु नि तपाईँ आज?
डान्स होइन, एक्टिङै गरौँ होला हौ, यो त डान्स त।
एक्टिङ गरिदिने, एक्टिङ गर्ने। मानौँ कि तपाईँ र हाम्रो टक्क लाएर यस्तो छ,
这你别笑。
तपाईँको आँखा छलेर म बाहिरी बाहिरी केटी मान्छेलाई भेट्न गएँ।
做一个专业的演员
त्यति बेलाको आक्रोश, Valentine डेमा तपाईँ बाटो हिँड्दाखेरि तपाईँको फोन आएको गरेको छ, तपाईँ श्रीमती, म श्रीमान मानौँ सपोज, बाटोमा हिँड्दै गर्दाखेरि टक्क लाएर यसो हिँडेको त पुरा म त पुरा केटीसँग पुरा झाडीतिर बसिरहेको डेटिङमा हो, त्यसलाई
吧。你别
तपाईँले अभिनयमा देखाउनुहोस्।
笑。
को हो यो केटी, तँलाई हे गर्न पठाओ, मेरो मोबाइल अफ छ किन गरेको भने
ल।
做一个专业的演。
रिसाले रिसाले होइन?
रिसा तपाईँको रिस देखिनु पर्यो क्या यहाँ। मानौँ कि म पुरा अरू केटीसँग पुरा डेटिङमा बसिरहेको छु, पुरा बवाल होइन, ठ्याक्क त्यही बेलामा तपाईँ देख्नुभयो झलक्कै एक्कासी इन्क्वायरी गरे बेलामा। ल अब तपाईँले
होइन, तपाईँ यो के गरेको, यो के देख्दैछु म?
ए होइन कहाँ आउन मरिछ यो?
होइन, म त होइन, हे भगवान, राम राम राम, यो मान्छेले मलाई यस्तो ठुलो धोका।
यो केटीसँग यस्तो गर्ने तपाईँ? हे भगवान, हे भगवान,
हेर केटी, घरमा श्रीमान बिग्रनको लागि छोरी मान्छे ठुलो हात हुन्छ।
Oh my God. हे भगवान, मैले कुन दिनमा यो आँखा किन मेरो फुटेन?